47औं पुष्पलाल स्मृति दिवसको अवसरमा नेकपा एमाले घिरिङ गाउँ कमिटीको आयोजनामा कृष्ण मोटर मार्ग सरसफाइ कार्यक्रम यति बेला तीव्र रूपमा भइरहेको छ। यति बेला हामीले सरसफाइ गरिरहेको नेकपा एमाले गण्डकी प्रदेश सदस्य एवं घिरिङ गाउँपालिका अध्यक्ष थापाज्यूले यति बेला आफैले सडकको नाला र सरसफाइ गर्दै हुनुहुन्छ, यहाँका बुट्यानहरू काट्दै हुनुहुन्छ। उहाँले यो स्मरणमा यो कामहरू गर्दै गर्दा उहाँसँग थोरै कुराकानी यति बेला म जोड्न चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टी एमाले यो 47औं पुष्पलाल स्मृति दिवस काम मनाइरहँदाखेरि एउटा रचनात्मक एउटा क्रियाशील काम गरौँ भनेर यो काम गरिरहेको छ। यो खास गरी कृष्ण मोटर मार्गमा धेरै झाडीहरू भएको, सरसफाइ नभएको कारणले पनि यो बाटाहरू कुरूप देखिने, बिग्रने आदि भएको हुनाले यसलाई पार्टीले घिरिङ गाउँ सङ्गठन कमिटीले सरसफाइको अभियान चलायो। यसमा गाउँपालिकाको सबै जनप्रतिनिधिहरू पनि साथ दिएर काम गरिरहेका छौँ। यसले एउटा राम्रो सन्देश दिन्छ भन्ने मलाई लाग्छ। पार्टीको सदस्य भएको हिसाबले पनि यो एउटा हामी काममा पनि लाग्नुपर्छ। रचनात्मक कामहरू, यस्ता अभियानहरू, यो जुन श्रम शिविरहरू चलाउनुपर्छ। अलि अगाडि एमालेहरूले यस्ता काम धेरै गर्थे। अहिले श्रम शिविरबाट मान्छेहरू विमुख भइरहेछ र यो अभियानलाई फेरि जीवित राख्नको लागि घिरिङ गाउँ सङ्गठन कमिटीले जे काम गर्यो योप्रति म हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। नेकपा एमालेको 47औं पुष्पलाल दिवस मनाउँदै गर्दा यो अलि रचनात्मक कार्यक्रमलाई कसरी लिनुभएको छ?
धन्यवाद। यो हाम्रो घिरिङ गाउँ कमिटीको यो आयोजनामा यो कार्यक्रम यो पुष्पलाल 47औं पुष्पलाल स्मृति दिवसमा यो सडक जुन सफा गर्ने कार्यक्रम गर्नुभएको छ योजना, यसमा प्रदेश लगायत जिल्ला कमिटी, गाउँ वडा सम्पूर्ण कमिटीका कमरेडहरू सबै सहभागी भएर यो एउटा हाम्रो यो सडकहरू अलि झाडी सबै भएको हुनाले यो हाम्रो कार्यक्रम यस्तो बनाउँ न भन्ने खालको कार्यक्रम आयोजना गरेको हो। ठिकै लाग्छ।
यो खास गरी चाहिँ नेकपा एमाले भनेको चाहिँ एउटा जनताको पार्टी, श्रमजीवीहरूको चाहिँ पार्टी भएको हुनाले अब अलिकति चाहिँ हामी नेता भएर मात्रै होइन, जनताका काम गर्नुपर्छ भन्ने एउटा मानसिकता बसाल्नको लागि यो पुष्पलाल दिवसको अवसरमा हामी चाहिँ एउटा नेकपा एमाले घिरिङ गाउँ कमिटीको आयोजनामा यो चाहिँ कार्यक्रम सञ्चालन गरिएको छ। यो साँच्चीकै हामीले एउटा आफ्नो गाउँ आफै बनाऊ भने जस्तै यो चाहिँ हामी साँच्चीकै यो गाउँ बनाउने हो भने हामी नेकपा एमाले नै अगाडि बढ्नुपर्छ। जनताको चाहिँ जुन समस्या बाटोदेखि लिएर हरेक ठाउँमा चाहिँ हामी जोडिनुपर्छ भन्ने हिसाब किताबले अगाडि बढेको। त्यस कारणले गर्दाखेरि अब यो अभियान नेकपा एमाले चाहिँ नियमित रूपमा चाहिँ प्रत्येक वाडादेखि चाहिँ टोलसम्ममा लैजाने चाहिँ हाम्रो लक्ष्य हो।
ल ठिक छ। जे होस्, आज विभिन्न सङ्घ संस्था लगायत विभिन्न आफू पनि लाग्नु भएको छ, यसले पालिकालाई पनि एउटा नमुना काम गरेको पार्टीले पनि हो कि भन्ने भएको छ, यसमा के छ विचार?
अनि ठिक छ, यो चाहिँ हामी आफैले पनि यो चाहिँ जुन घिरिङ गाउँपालिकाले पनि एउटा चाहिँ जनता जनमुखी काम गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो। त्यसै गरी अहिले चाहिँ हामीले यो चाहिँ खिलादेखि लिएर नयाँ बस्ती अनि त्यसै पोखरी छाप अचुलकोटका चाहिँ जुन चाहिँ हाम्रो नजिक रहेका चाहिँ वार्ड नम्बर 3 का चाहिँ वासीहरूलाई हामीले चाहिँ नेकपा एमाले चाहिँ जनतासँग सँगै छ है, तपाईँहरूलाई परेको बेलामा चाहिँ हामी साथ दिन तयार छौँ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ एउटा अभियान हो।
हुन्छ, धन्यवाद।
धन्यवाद।
हुन्छ, यहाँ यो नेकपा एमाले घिरिङ गाउँ कमिटीले आयोजना गरेको 47औं पुष्पलाल स्मृति दिवसलाई यो कार्यक्रमलाई यहाँले कसरी लिनुभएको छ?
धन्यवाद सरलाई। यो मैले एकदम सकारात्मक रूपमा ल्याएको छु। अब विगतमा हामीले यस्तै यस्तै कार्यक्रम गरिन्थ्यो र धेरैजसो हाम्रो भाषणमुखी मात्रै कार्यक्रम हुन्थ्यो। त्यसलाई पनि अलिकति परिवर्तन गरौँ भनेर यो वर्ष घिरिङ गाउँपालिकाले, गाउँ कमिटीले यो रचनात्मक हाम्रो एकदम बिग्रेका, यो बर्खाले एकदम बिगारेका, क्षतिविक्षत भएका र झाडीहरू भएका यो सडकहरूलाई हामी यसका अगुवाहरू सबै बसेर यसलाई सरसफाइ गर्ने अभियान एकदम राम्रो लागिरहेको छ र यसमा सरिक पनि भइरहेको छ। र विशेष गरेर हामीले के छ भन्दा पुष्पलालसित धेरै कुराहरू सिक्नुपर्छ। उहाँका क्रियाकलापहरू कम्युनिस्ट पार्टीमा धेरै अपरिहार्य छ। उहाँले जे गर्नुभएको थियो ती कुराहरूलाई हामीले अनुसरण गऱ्यौँ भने हाम्रो पार्टीलाई अझै उत्तरदायी अति राम्रो भएर जाने हामीलाई लागेको छ। त्यसैले यस्तो कार्यक्रममा हामी सरिक भएको छौँ। यो फलदायी नै हुन्छ र यो हामी अरूलाई पनि अनुसरण गर्न सिकाउँदैछौँ र यसलाई अलिक विस्तृत रूपमा अन्य अन्य कार्यक्रमहरूमा पनि हामीले यस्ता रचनात्मक कार्यलाई अगाडि बढाउने ध्येयमा छौँ।
हुन्छ, धन्यवाद। पालिका अध्यक्ष लगायत पूर्व अध्यक्षको पनि यहाँ सहभागिता छ, के छ यसको विषयमा ट्याक्कै बताइदिनुहोस् न।
धन्यवाद छ समर सरलाई। आज 47औं नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिवको 47औं स्मृति दिवसको अवसरमा हामीले यस वर्ष घिरिङ गाउँपालिकाभित्र हाम्रो घिरिङ गाउँपालिका कमिटीबाट यो सडक सरसफाइ कार्यक्रम आयोजना गरेका छौँ। यस अवसरमा गाउँपालिका अध्यक्ष, गाउँपालिका उपाध्यक्ष, पूर्व गाउँपालिका अध्यक्ष, यहाँ विभिन्न शैक्षिक विज्ञ व्यक्तित्वहरू, कार्यपालिका सदस्यहरू, सर्वसाधारणहरू, पार्टीका कार्यकर्ताहरू, जनप्रतिनिधिहरू सबै सबै सहभागी हुनुभएको छ। यसको लागि म गाउँपालिकाको अध्यक्ष कमिटीको अध्यक्षको तर्फबाट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यो विभिन्न जन्म जयन्ती र स्मृति दिवसको अवसरमा मात्र कार्यक्रमहरू, बोल्ने कार्यक्रम, अन्य भेलाहरू मात्रै नगरिकन एउटा रचनात्मक कामहरू पनि गर्नुपर्छ भन्ने ध्येयका साथ यो कार्यक्रम आयोजना गरेका छौँ। गत वर्ष हामीले वृक्षारोपण कार्यक्रम वडा नम्बर 4 गणौली टारमा गऱ्यौँ। यसपटक पोखरीछाप गाउँपालिकादेखि हामी मानपुर हुँदै देउरालीसम्म पुग्ने हामीले लक्ष्य राखेका छौँ। आगामी वर्षहरूमा पनि हामीले यस्ता स्मृति र जयन्तीहरूमा यस्तै कार्यक्रमहरू राख्नेछौँ र यस कार्यक्रमले देशभरिका तमाम आदरणीय महानुभावहरूमा पनि एउटा प्रेरणा के जागोस् भने केही गर्नुपर्छ यो माटो बनाउनको लागि, यो देश बनाउनको लागि माटोसँग जुझ्नुपर्छ, माटोमा खेल्नुपर्छ, केही गरियो भने, श्रम गरियो भने यो देश बल्ल बन्छ भन्ने सन्देश दिनको लागि पनि हामीले यो कार्यक्रम।
47औं पुष्पलाल स्मृति मनाउँदै गर्दा यो घिरिङ गाउँ कमिटीको आयोजनामा सडक सरसफाइमा जोडिँदै हुनुहुन्छ, के छ तपाईँलाई यो कस्तो लागिरहेको छ ट्याक्कै बताइदिनुहोस् न।
म विष्णु भक्त सिग्देल, नेकपा एमाले केन्द्रीय प्रतिनिधि परिषदको सदस्य। हामी नेपालको वामपन्थी आन्दोलनको अग्रज व्यक्तित्व, संस्थापक नेता कमरेड पुष्पलाल, वर्गीय पक्षधरताको प्रणेता र उहाँ चाहिँ सामन्तवाद दलाल नोकरशाहीहरूको विरुद्धमा वर्ग सङ्घर्षको नीतिलाई अवलम्बन गरेर मार्क्सवादलाई नेपालको कन्डिसनमा उल्था गरेर त्यसलाई चाहिँ नेपालको कन्डिसनमा घोषणापत्र जारी गरेर नेपालको कम्युनिस्ट आन्दोलनको जड सूत्रलाई अगाडि बढाउने एउटा महान योद्धा हो, जसले सिङ्गो वामपन्थी आन्दोलन राणाशाहीको विरुद्धमा, पञ्चायतको विरुद्धमा तमाम आन्दोलनको नेतृत्व गर्नुभयो। वर्ग पक्षधरताको निम्ति श्रमजीवी जनताहरूको पक्षमा उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ र यो नेपालको आमूल परिवर्तन गर्ने दिशामा उहाँले सिङ्गो चाहिँ जनआन्दोलन, संयुक्त जनआन्दोलनको समेत उहाँ प्रणेता हुनुहुन्छ। उहाँले यसरी सामन्तवाद, दलाल नोकरशाहीको विरुद्धमा, भारतीय विस्तारवादको विरुद्धमा, साम्राज्यवादको विरुद्धमा, दलाल नोकरशाहीको विरुद्धमा र नेपाली जनताको श्रमजीवी पक्षमा उहाँले नेकपाको स्थापना गर्नुभएको थियो। त्यस्तो महान योद्धा कमरेड पुष्पलाललाई म हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। उहाँले देखाउनु भएको बाटो महत्त्वपूर्ण छ, नेपालको परिस्थितिमा अझ बढी महत्त्व छ। उहाँले भन्नुभएको थियो पुष्पलालले कहिल्यै पनि जातको कुरा गर्नु भएन, उहाँ प्रधान होइन, नीति प्रधान हो। नीति अत्यन्तै राम्रो हुनुपर्छ, त्यही अनुसार व्यवहार सञ्चालन गर्नुपर्छ भन्ने उहाँको थेम छ। त्यो अहिले पनि आवश्यक छ भन्ने कुरालाई हामीले बुझेका छौँ। त्यसकारण यो अभियानमा घिरिङ गाउँ कमिटीले आयोजना गरेको यो छ। हामी अरू अरू कार्यक्रम छोडेर पनि यो आफ्नै ठाउँमा यो महत्त्वपूर्ण कार्यक्रम हो भन्ने हिसाबले आएका छौँ। धेरै अगाडिदेखि यो सरसफाइ अभियानमा जोडिएका छौँ, लागेका छौँ। त्यसकारण यो महत्त्वपूर्ण युगीन अभिभारासहित पुष्पलाललाई हामी सम्झिरहेका छौँ र नेपालको संस्थापक नेतालाई हामी उच्च आदर गर्दछौँ र उहाँ अझ अमर रहनुहुन्छ र उहाँको भावनालाई हामी सधैँ अनुसरण गरेर अगाडि बढ्छौँ भन्ने कुरालाई हामी यहाँ समक्ष राख्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमालेको संस्थापक अध्यक्ष पुष्पलाल ज्यूको चाहिँ 47औं जन्म स्मृति दिवसको अवसरमा घिरिङ गाउँपालिका कमिटीको आयोजनामा आज हामी यो सडकहरू सफा गरिराखेका छौँ र हामी जनतालाई प्रत्यक्ष हितसँग जोडिने काम भनेको सडक हो। त्यसो भएको हुनाले चाहिँ आज यो सरसफाइमा गण्डकी प्रदेश सदस्य, जिल्ला कमिटीका सदस्यज्यूहरू र विभिन्न तह र तबकाका प्रतिनिधि साथीहरू र यहाँ आमा समूह लगायत सम्पूर्ण टिम यहाँ जुटिरहेको छ र यो आज हामी चाहिँ साँच्चै भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले सर्वहारा सङ्गठनको सदस्य भएको नाताले पनि आज हामी जनताको हितमा प्रत्यक्ष काम गर्ने चाहिँ यो अवसर हाम्रो पुष्पलालले लिएको बाटोलाई चाहिँ आज हामी समात्दै यो अभियानमा हामी जुटेका छौँ र यो जनताको हितमा छ भन्ने बुझेको छ।
हुन्छ। यसै गरी घिरिङ गाउँ कमिटीले राखेको यो कार्यक्रममा यति बेला सरसफाइमा व्यस्त हुनुहुन्छ होइन, के छ यसलाई के लागिरहेछ यसको बारेमा ठ्याक्कै बताइदिनुहोस् न।
हजुर हजुर, नमस्कार है। यो नेकपा एमाले घिरिङ गाउँ कमिटीले हाम्रा संस्थापक महासचिव कमरेड पुष्पलालको स्मृति दिवसको उपलक्ष्य पारेर हामी श्रममा विश्वास गर्ने पार्टी भएको हुनाले हामीले श्रम गर्नुपर्छ, श्रम गरेर भाषण मात्र होइन काम गरेर देखाउनुपर्छ भन्ने हाम्रो पार्टीको सिद्धान्त अनुसार हामी हाम्रो कमिटीले र हामी सबैले सल्लाहले यो कार्यक्रम तय गरेर हामीले यो कार्यक्रम पूर्व निर्धारित गरेर सञ्चालन गरेका हौँ। र यसमा हाम्रा कमिटीका कमरेडहरू, गाउँ कमिटीका, जिल्ला कमिटी, प्रदेश कमिटी र माथिल्लो निकाय कमिटीका कमरेडहरू पनि हुनुहुन्छ। उहाँहरू सबैले यो हाम्रो एउटा नमुना उदाहरणीय काम हो, यसलाई हामीले निरन्तरता दिनुपर्छ र हामीले महिनामा एकपटक चाहिँ श्रम दिनुपर्छ भन्ने हाम्रो उद्देश्यका साथ यो कार्यक्रम तय गरेका हो र यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी छौँ र हामी लगभग 100 जना जति छौँ होला र हामीले यो कति देउरालीसम्म जाने हाम्रो लक्ष्य हो होइन।
हुन्छ।
धन्यवाद।
समाज निर्माणमा यसले कतिको प्रभाव खेल्छ, यसको भूमिका के रहन्छ भन्ने विषयमा यति बेला म कुराकानी जोड्नका लागि उपाध्यक्षज्यूसँग छु। म्याडम स्वागत छ।
धन्यवाद।
के छ आज यो सरसफाइ कार्यक्रममा जोड्दै हुनुहुन्छ, के लागि?
यो हाम्रो पुष्पलाल स्मृति दिवसको अवसर पारेर हामीले आज यो आयोजना गरेका छौँ। घिरिङ गाउँ कमिटीको र आयोजनामा गरिएको कामले यो बाटो सरसफाइ गरियो भने यहाँ हिँड्दाखेरिमा सबै गाडीलाई पनि ठोकिने, त्यही कारणले गर्दा हामी आफै पार्टीका प्रतिनिधि, जनप्रतिनिधि सब जुटेर हामी उहाँको एउटा स्मृति दिवसको अवसरलाई लिएर आज यो कार्यक्रममा जुटेका छौँ। घिरिङ गाउँपालिकाका कमिटीका सदस्यहरू, जनप्रतिनिधिहरू, यसले केही गाडीहरूमा कोरिने नयाँ गाडी हिँड्दा पनि यहाँ अप्ठ्यारो भइराख्यो भनेर गुनासो आएको हुँदाखेरिमा हामी यो काम गर्न लागेका छौँ। धन्यवाद।
त्यसै गर्दा यो कार्यक्रम यसरी गर्नुपर्छ भन्ने धारणा चाहिँ कसरी राख्नुभयो?
धन्यवाद पत्रकार मित्रजीलाई। यो आज हाम्रो मार्गदर्शन पुष्पलाल स्मृति दिवसमा यो कार्यक्रम केही भए पनि हामी श्रमजीवी वर्ग हौँ, त्यो श्रम गरेर चाहिँ खानुपर्छ भन्ने हाम्रो मान्यता छ। यसै अनुरूप आज हाम्रो यस सबै एरियामा समेट्न नसक्दा पनि कमसेकम पालिकादेखि केही एरियासम्म यो सफाइ अभियान गरौँ भन्ने चाहिँ हाम्रो केही साथीहरूसँग सल्लाह गरेर यसरी चाहिँ निर्णय निर्धारण गरियो र आज त्यही उपलक्ष्यमा सफाइ अभियान चल्दैछौँ। पोखरी छापदेखि यहाँ थानी माईको मन्दिर मुनिसम्म हामीले एकदम राम्रो तरिकाले सफाइ गरिसकेको छ र यसरी नै हामी अगाडि सम्भवतः देउरालीसम्म पनि पुग्ने हाम्रो लक्ष्य छ। देउरालीमा गएर हाम्रो चाहिँ आज कार्यक्रमको अन्त्य हुनेछ।
आयोजनामा हामी श्रमजीवी वर्गले श्रम गरिरहेका छौँ। यो बाटो चाहिँ सबैको लागि बाटो सफा होस्, राम्रो होस् भन्ने हेतुले हामीले सफा गरिरहेका छौँ।
हुन्छ, पुरै पुरिएको अवस्था छ, के छ यसलाई ठ्याक्कै बताइदिनुहोस्।
यसलाई अब के गर्ने हजुर, यसलाई सफा गरौँ कि नेताको नाममा यसो जनताहरूले नि बुझोस् भनेर नेताले नि यसो सिकाएको होला भनेर हामी नि पछि भएको, अरू केही छैन।